गइरहेका छन् र प्रतियोगिताका नियमहरू प्रस्तुत गरिदिनु हुन श्रीमान दीपक ढकालज्यूलाई अग्रभागमा निम्त्याउन चाहन्छु।
निर्णय गर्नको लागि निर्णायक मण्डलीहरू, सुप्रसिद्ध निर्णायक मण्डलीहरूलाई हामी निम्ताएका छौँ। र जस्तै गीत प्रतियोगितामा निर्णयमा हुनुहुन्छ कोहिनु गौतमज्यू र उहाँले केन्द्रीय सांस्कृतिक विभागद्वारा आयोजित सिङ्गिङ कम्पिटिसनमा मुगोकको तर्फबाट प्रथम पुरस्कार प्राप्त गर्नुभएको थियो। सायद एउटै साल होला त्यो कम्पिटिसनमा जुन केन्द्रीय सांस्कृतिक विभागले आयोजन गरेको थियो, मेलमा हाम्रा मणि गिरीज्यूले पुरस्कार प्राप्त गर्नुभएको भने फिमेलमा कोहिनु गौतमज्यूले प्राप्त गर्नुभएको थियो र आज गीतको निर्णयमा उहाँले निर्णय दिनुहुनेछ। त्यसै गरी नै गीतको निर्णयमा निर्णायक मण्डलीमा अञ्जली पौडेलज्यू हुनुहुन्छ। उहाँका गीतहरू, धेरै गीतहरू रेकर्ड भइसकेका छन्। उहाँको आवाजमा क्यासेट सिडीदेखिबाट लिएर उहाँले गीत गाउँदै आउनुभएको छ। उहाँ सुप्रसिद्ध एक गायिका हुनुहुन्छ र उहाँले पनि आज यसको लागि जज गर्नुहुन्छ गीतको लागि। र अर्का हाम्रा निर्णायक हुनुहुन्छ निखिल पोखरेलज्यू। तपाईँ हामीले चिनिरहेका, जानिरहेका, यही पाठशालामा पनि कति उहाँ गाना गाउनुभयो र उहाँहरू तिनजनाले गीतको चाहिँ निर्णय गर्नुहुनेछ। र गायक कलाकारहरूले ध्यान दिनु पर्ने कुराहरूमा यो त 51 जनाले सुरु भएको थियो, कान्हो आइडल सिजन 2 भनेर सुरु गरिएको थियो, 51 जना हुनुहुन्थ्यो र अडिसन राउन्डदेखिबाट राउन्ड 1, राउन्ड 2, राउन्ड 3 गर्दा गर्दै आज सानो कक्षाका 5 जना र ठुलो कक्षाका 5 जना गरेर टोटल टप 10 रहनुभएको छ। र यो टप 10 द्वारा हामी सानो कक्षाका पनि प्रथम, द्वितीय, तृतीय तिनवटा पुरस्कार र ठुलो कक्षालाई पनि प्रथम, द्वितीय, तृतीय भनेर पुरस्कार दिइनेछ। र गायक कलाकारहरूले हाम्रो गत सत्सङ्गमा गरे झैँ नै चारवटा विषयलाई नै ध्यान दिनुपर्नेछ। भोकल, तपाईँको आवाज, सुरको मिठासलाई 10 मार्क दिइनेछ र टाइमिङ, ताललाई 10 मार्क दिइनेछ र कीलाई 10 मार्क दिइनेछ भने पर्फर्मेन्स, तपाईँको प्रदर्शनीलाई 10 मार्क दिइनेछ र टोटल गरेर 40 मार्क दिइनेछ एकजना निर्णायक मण्डलीले नै। र हाम्रो नृत्य प्रतियोगितामा निर्णायकमा हुनुहुन्छ छुन्नु पौडेलज्यू। र हजुरलाई थाहा भएकै कुरा हो, एनसिडिसी जुन रङ्गुनमा गरेको थियो, वाइसिडिसी एनसिडिसी रङ्गुनमा गरेको जुन नृत्यको प्रतियोगिता थियो, मोगोकबाट दुईटा पुरस्कार हासिल गरेका थिए र तिनै दुईटा गीतको कोरियोग्राफर हुनुहुन्छ उहाँ। र त्यसै गरी नै नृत्य प्रतियोगितामा नै अर्का जज हुनुहुन्छ राधा पोखरेलज्यू। र तपाईँ हामीले चिनेका नै हाम्रो पाठशालाबाट नै नृत्य प्रदर्शन गर्दै प्रतियोगितामा भाग लिँदै दिवाली जस्ता, दसैँ जस्ता, तिज जस्ता कार्यक्रमहरूमा पनि भाग लिँदै लिँदै र यहाँ विद्यार्थीहरूलाई प्रदर्शनीमा सिकाउन पनि उहाँ अहिले कोरियोग्राफरको अभिभार लिनुभएको छ र उहाँलाई पनि हाम्रो टिमबाट, विद्यार्थीको तर्फबाट, शिक्षा विभागको तर्फबाट न्यानो न्यानो स्वागत गर्न चाहन्छु। र गीत नृत्य प्रतियोगितामा आज चाहिँ खालि ग्रुप नृत्य मात्र हुनेछन्, टोटल 17वटा हुनेछन्। ग्रुपको प्रतियोगिता हुँदाखेरि यसमा तालमेल, तपाईँको एकता, तपाईँको निर्णय भएको छ, भएको छैन, एकजनाले हात उठाएको छ, अर्कोले हात झारेछ, ती कुरा नहुनको लागि, एकता हुनको लागि र तालमेल खानको लागि 10 मार्क दिइनेछ। र अभिनय तयौसाउ र तपाईँहरूको नृत्य गर्दा नाच्दा तपाईँहरूको अभिनयलाई हेरेर, तपाईँको तयौसाउलाई हेरेर उहाँहरूले 10 मार्क दिनुहुन्छ। अर्को अन्तिममा चाहिँ आकर्षण सजाउनु, तपाईँहरूले पर्यटकलाई कतिको सजाउन गर्न सक्नुहुन्छ तपाईँको नृत्यले, त्यसलाई हेरेर चाहिँ 10 मार्क गरेर टोटल एकजनाले 30 मार्क दिनुहुनेछ। र नृत्यमा दुईजना निर्णायक हुनुहुन्छ भने गीतमा चाहिँ तिनजना निर्णायक हुनुहुन्छ। र म निर्णायक मण्डलीको ध्यान आकर्षण गर्न चाहन्छु। हाम्रा विद्यार्थीहरूले नृत्यमा कम्ती पनि हप्ता दिनसम्म लगातार उहाँहरूको कोसिस, उहाँहरूको प्रयास, उहाँको लगानी छ यसमा भने गीतमा हो भने झन्डै महिना दिनसम्मको आइडलको सिजन चलिरहेको छ भन्ने म जानकारी दिँदै सबैलाई धन्यवाद।
आउँदै हुनुहुन्छ कक्षा शिशुबाट गुनगुन खनाल र सहपाठीहरू आएर आफ्नो।
नृत्य प्रस्तुत गरिदिनु हुन र कक्षा 1बाट मेघना थापाका साथीहरू आफ्नो नृत्य प्रदर्शनको तयारी गरिदिनु हुन सनम्र अनुरोध गर्दछौँ।